म घोडा लिएर आउँछु आमा, घोडा। आमा अन्त नि बिग फ्यान तिम्रो हाँसोको। टोयलेट कम्पनीको साउनी। हेलो।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है। तो आओ यार शुरू करते हैं बिना किसी बकचोदी के।
हेलो एभ्रिवान, नमस्ते अनि welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु होइन। अनि आज चाहिँ न्यू जोस सागरको साथ न्यू भ्लगमा म फेरि पनि उपस्थित भइसकेको छु होइन। अनि आज नयाँ ठाउँमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ है। अनि होइन कहाँ हो भन्नुभएको छ होला, यो चाहिँ हाम्रो साइला मामा बसाइसराई गरेर आउनुभएको ठाउँ है। यो चाहिँ हाम्रो साइला मामाको बसाइसराई गरेर आउनुभएको घर है। उहाँले चाँडै नै यो जग्गा किन्नुहुनेवाला छ। यसो तलबाट पनि देखाउँछु तपाईँहरूलाई। अनि म चाहिँ आएको अस्ति हो नि त होइन, अस्ति आएर अनि मामालाई, मामा एक्लै हुनुहुन्छ त्यही भएर अस्ति आएर यसो हेल्प गर्नु पऱ्यो भनेर आएको मामालाई। अनि आज हामीले यो ढोकासोका बनाइयो होइन, यो टोइलेटको होइन थियो तर अलिकति बिग्रेको अवस्थामा थियो, त्यही भएर हामीले चाहिँ राम्रो बनाउनको लागि यो निकालेर फेरि यसलाई मर्मत गर्दैछौँ, पुनः मर्मत होइन। अनि यो ढुङ्गा चाहिँ यहाँ थियो होइन, यसलाई चाहिँ एकदम यता सारेर यहाँ चाहिँ बाख्राको खोर कुखुराको खोर बनाउनेवालामा छौँ होइन। अनि त्यसपछि अब हिजो चाहिँ अलिकति यो सरसफाइ पनि गरियो, यो बारीहरू यसो सरसफाइ गरियो। अनि त्यसपछि अर्को यो तल देखिरहनु भएको छ होला यो काटेको रुख, यो रुखले चाहिँ अब यहाँ केही खेतीहरू लगायो भने त अब के हुन दिन्न नि त, त्यही भएर यो रुखलाई पनि हिजो काटेको होइन। अनि प्लस यो ठुलो रुखलाई पनि काट्ने हो, तर यो कसको यो चाहिँ हामीलाई थाहा छैन यो कसको हो, त्यही भएर हामीले नकाटेको, नत्र हिजो नै यसलाई थाहा हानिदिइसक्थ्यौँ होइन। अनि त्यही हो, अब यहाँ चाहिँ मामाहरू चाहिँ यही घरमा बस्दै हुनुहुन्छ अहिले चाहिँ, हाम्रो साइला मामा होइन। तपाईँहरू देख्न सक्नुहुन्छ घरको स्वरूप। अनि यहाँ चाहिँ हल्का 1 2 3 4 5 पाँचवटा चाहिँ यो उलाउने बारी छ कि खेतीहरू गर्ने बारी छ। अनि त्यो चाहिँ सानसानो जङ्गल छ होइन, के सानसानो भन्नु ठुलै जङ्गल छ होइन। त्यो जङ्गलमा चाहिँ ट्याक्क लगाएर अब ऊ भनौँ न, यसो घाँस सास काट्न पाइने भयो, पर्सौलाहरू सोर्न पाइने भयो, दाउराहरू खोज्न पाइयो, ठिकै छ। अनि माइजूहरूले चाहिँ गाउँबाट नै यो बाख्रा लिएर आउनुभएको थियो, उहाँहरूले चाहिँ पहिल्यैदेखि यो बाख्रा पाल्दै आउनुभएको थियो नि त। अनि कुखुराहरू पनि लिएर आउनुभएको छ, 1 2 3 4 5वटा कुखुरा है, देख्न सक्नुहुन्छ। टमाटरहरू पनि फुलिरहेको अवस्था रहेछ होइन। अनि यो घर चाहिँ हामी पहिले हेर्न आएको थियौँ कि, एकचोटि हामी घुम्न आएको थियौँ नि खासमा, त्यो दिन चाहिँ घुम्न आएको हो होइन, यही घर हेर्न आएको हो कि त्यो दिन। अनि हिजो यो कोठाको ढोका पनि मर्मत भयो होइन। अब चाहिँ म क्लासको लागि निस्किनु पर्ने हुन्छ, म चाहिँ रेडी भइसकेँ। अनि रेडी भएर मैले चाहिँ भ्लग भर्खर स्टार्ट गरेको। अनि म चाहिँ यहाँबाट पहिला पोखरा जान्छु अनि क्लास भ्याउँछु। अनि त्यसपछि हाम्रो सञ्जय दाई सायद पोखरा आउनु भएको छ होला आज ड्राइभिङ सिक्न। अनि म चाहिँ उहाँसँग भन्नारतिर फर्किन्छु। अनि फेरि म चाहिँ यहाँ शनिबारतिर आउन सक्छु विथ वान सरप्राइजको साथ तपाईँहरूलाई होइन। चाँडै नै यदि सक्सेस भयो भने चाहिँ म तपाईँहरूलाई सरप्राइज नै दिन्छु है, सक्सेस भएन भने त म केही पनि जान्दिनँ।
बेच्नेमा हुँ बेच्न भन्नु होला, म यसलाई तल्लो बारेर लैदिन्छु, नभए निकालिदिनु भन्नु होला, किनभने यहाँ हेर्नु न झिँगाले पसिना देखाइन।
मामा त्यहाँ एकजना यहाँ परको आमासँग कुरा गर्दै हुनुहुन्छ है। आमा बाई, सुत्नु भएको हो? बाई।
ल
एकचोटि काखमा सुतेर जान्छ,
भयो त लोक नपार कालो नपार जा, यो गाडा पट्काएर रे।
एकचोटि काखमा सुतेर जान्छ। भयो, अब त कति पट्कान्छ र? तिम्रो नातिले नै, तिम्रो नातिनीले पनि पड्काउनु, तिमीले पनि पड्काउनु।
तैँले पट्काएको नातिलाई पछि आनै पर्छ।
कति
अझ भाषा
जातिभित्ति सस्तो बनायो है मलाई होइन।
लोकबाट लगाउनु
हेर्नु नि झिँगा
ल
आमै मिल्ने गर्छ।
हेर्नु झिँगा पसिना म
मिने मिने यो नहोला है, पानी हालिदियौ।
अब यहाँ मिल्ने गर्छ ल भन्न।
म त भ्लग अफ गरिदिएँ।
आमासँगै बस्नु।
म आमा एकजना आमा हुँदा आउनु कुरा गर्नु, एकजना आमा हुँदा यस्तो बुढाबुढीको गन्थन गर्नु पर्ला।
को ल आउनु। आउनु
ल बस्नुहोस् बस्नुहोस् आमा।
बस्नु आमा, बस्नु, आउनु, यतै बस्नु नि हुन्छ आमा।
ए मुरा मुरा
ल गान्धी जानु हो। ल ल
बाई। यो सामान चाहिँ भर्खर भर्खर लिएको नि त, अनि त्यही भएर मिलाएर राखेको छैन होइन।
अनि यहाँ चाहिँ सटर पनि छ है, सटर पनि छ यो ट्याक्क। यहाँ बिजनेस व्यवसाय पनि गर्न सकिने भयो यहाँबाट होइन। अनि यो एरियामा एउटा कुरा चाहिँ के हो भने यो एरियामा पसल छैन क्या होइन, त्यसले त्यो गर्दा पनि यहाँ पसल सक्ने छ, पसल चल्ने सम्भावना धेरै छ। ल ल। अनि यो चाहिँ हाम्रो अगाडिबाट देखिने स्वरूप हो। यो फर्स्ट फ्लोर चाहिँ ढलान गरेर अनि सेकेन्डको चाहिँ छैन, फेरि टिन हालेको छ। माथि चाहिँ अलिक गर्मी हुन्छ, तल चाहिँ ठिक छ। मामा बाई, गएँ म।
हजुर बाई। उसको बिहिबारको बेलुका हो है।
ल मिसन सक्सेस।
हस् उ गर्नु र सरम
ओके हजुर
सकभर त आधा गर्नु, कतै नपाए त्यो है एक हप्ता।
ओके आमा बाई।
ल बाई बाई ल।
हामीले आमालाई खच्चरमा चलाएर हिँडाउनु।
म घोडा लिएर आउँछु आमा, घोडा आमा म
घोडाले भैँसीले त्यसै चढाइजान्छ। अन्त ल्याए
गएँ।
घोडा पनि त भैँसी ल्याए।
राम्रोसँग बस आमा। सो फाइनली यतिखेर चाहिँ म माथि तल हाइवेको लागि निस्केको होइन। हाइवेबाट चाहिँ ट्याक्क लाएर उता पोखरा काठमाडौँतिरबाट आएको बसहरू हाइसहरू लाग्छ क्या। ए पोखरा काठमाडौँ सरी, काठमाडौँ बागलुङतिरबाट आएको बस लाग्छ क्या। कस्तो म उल्टो बोलेको हो छ्या होइन, कहिलेकाहीँ हुन्छ मिस्टेकले। हेर्नु न अहिले यो पुरै डढेलो लाएर कि है, अहिले जहाँ पनि खबर सुनिन्छ डढेलो लागेको होइन, जहाँ पनि के होइन, यही आँखाले कर्ख्याउँ देखिसक्यो डढेलो लाग्यो। हाम्रो गाउँतिर पनि डेन्जर आगो लागि भएको थियो क्या अहिले, डेन्जरै होइन। त्यही धुवाँ धुलोले गर्दाखेरि त अहिले त पुरै आँखाकै अब यत्तिकै हिँडिराख्यो भने पनि कस्तो पिरो हुन्छ नि त है। त्यही भएर यो अहिलेको ऊ चाहिँ यो डढेलो लाग्नु चाहिँ नेपालको एकदमै मुख्य समस्या भयो क्या, एकदमै एकदम जटिल समस्या भयो कि। हर वनमा लाग्यो क्या, हरेक वनमा जहाँ पनि खै के भएर हो अचम्म लाग्ने। यसलाई चाहिँ यो मामा बस्ने ठाउँलाई चाहिँ फेदीखोला गाउँपालिका वार्ड नम्बर 1 अनि के भन्छ अरे, के घाम डाँडा समथिङ के भन्छ होइन, मामाहरू बस्ने एरियामा। अनि पुरै बाटो चाहिँ तपाईँहरू यस्तो पिच गरेको देख्न सक्नुहुन्छ होइन, बाटोहरू व्यवस्थापन गरेको छ अनि चौतारीहरू पनि एकदम व्यवस्थापन गरेको छ होइन, रमाइलो रहेछ। जस यो फेदीखोला गाउँपालिकाले चाहिँ बाटोको संरचनाहरू चाहिँ एकदम व्यवस्थित गरेको रहेछ भन्ने चाहिँ बुझियो होइन, एकदम राम्रो रहेछ कि। छन त माथि अब गाउँ छ अरे, ठुलै गाउँ छ अरे, त्यहाँ गएको छैन। अनि म चाहिँ अब अर्कोचोटि जान्छु, स्योर जान्छु त्यो गाउँमा चाहिँ। अर्कोचोटि मामा घर आयो भने पक्का जान्छु, प्योर जान्छु होइन। त्यही हो, बाटोहरू देख्न सक्नुहुन्छ। अब यहाँबाट जाऊँ कि उताबाट घुमाउँ भन्ने कुरा हो। म यहीँबाट जान्छु, यहाँबाट अलि अप्ठ्यारो छ है यार, यही जान्छु। छाता पनि पाउनु पऱ्यो। सो म चाहिँ रोडमा निस्किसकेँ। अब त्यो हाइवेमा गएर ट्याक्क लाएर म बस लिन्छु, अनि त्यसपछि फेरि पोखराको लागि निस्किन्छु है त। त्यही हो, रमाइलो भइरह है। तपाईँहरू यहाँको बजार देख्न सक्नुहुन्छ, यसलाई चाहिँ कुबिन्देको बजार भन्छ है। अलि अगाडि गएपछि पनि देखाउँछु तपाईँहरूलाई। त्यो माथिबाट झन् सिन एकदम खतरा देखिँदो रहेछ क्या हो भने। अनि यो माथि चाहिँ टाइगर टप हिल पनि त्यतै रहेछ, पोखराको चाहिँ सबैभन्दा अग्लो हिल, त्यसमा पनि एक दिन जानुपर्ने हुन्छ है, रमाइलो गर्नुपर्ने हुन्छ। हाइस गइहाल्यो नि त्यो एउटै। अनि हामी चाहिँ यहाँ अगाडिबाट यस्तो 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 हुँदै त्यहाँ माथि गएर हामी त्यो बाटो हुँदै ठुली माइजूको घरसम्म पनि पुग्न सकिन्छ होइन। यताबाट चाहिँ पोखरा, यताबाट चाहिँ बागलुङ काठमाडौँ कता कता हो होइन, यहाँबाट यस्तो गइन्छ है। अनि म जानुपर्ने चाहिँ यो बाटो, अहिलेसम्म बस पनि आइरहेको छैन है। अब यताबाट ट्याक्क बस आउँछ, अनि म बसमा च्याप्प चढ्छु, अनि त्यसपछि फेरि पोखराको लागि निस्किन्छु है। ल हुन्छ त नि, हामी पोखरातिरै गएर भेटौँला है त। के के हो, के भन्नुहुन्छ तपाईँहरू? ओके, फाइनली म चाहिँ पोखरा झरेर पनि क्लास गएर पनि फर्किसकेँ। म चाहिँ अगाडि मेरो एकजना साथीले देख्न सक्छु। हेलो झिङ्गु, हाई। ए पख के
म देखिन्छु नि।
जुम गरेर देखाइदिन्छु है, जुम गरेर देखाइदिन्छु है, जुम गरेर देखाइदिन्छु है।
तिम्रो भिडियो हेरेर त म त लास्टै क्या फ्यान भयो यार, लास्टै साथी हो। हिजो हेरेको थिएँ।
कुन भिडियो?
यही क्या, यही भ्याएको जस्तो गरेको लास्ट हो कि।
यिनले मेरो बिल्ला हाने जस्तो लाग्यो मलाई।
हान्नु टाउको हान्यो भने त्यस्तो कहाँ हान्छु, साथीको बिल्ला हान्छु। तिमी त मेरै साथी हो भने त्यस्तो बिल्ला हान्नु नि।
खै पनि हाम्रो सुन्दरजी, सुन्दरजी,
सुन्दरजी, को र सुन्दरजी? ए अँ, त्यही सुन्दर, त्यही सुन्दर ए अँ, अर्को होला नि।
अँ त्यही सुन्दरजी, सुन्दरजी। आज आएन के त क्लासमा छैन?
आज आउनु होला।
हामी छिङ्गु है, छिङ्गु। यिनीहरू सब, यिनीहरू पनि सब छिङ्गुहरू हुन्।
लगाइदिन्छन्। नहेरी नहेरी हेरिन्छन् के अरे।
यिनीहरू चाहिँ सब छिङ्गुनीहरूसँग छन्।
भिडियो के हो?
यिनीहरू सब छिङ्गुनीहरूसँग त्यो हामीले एडजस्ट गर्नु भने हामीलाई। सो फाइनली म चाहिँ हाम्रो बस लाग्ने ठाउँमा पनि आइसकेँ होइन। अन्त नि मान्छेको भिडभाड छ नदेखाऊँ कि अहिले फेरि अलिक खिस हुनसक्छ, त्यही भएर मैले देखाइनँ।
म पनि बस लाग्ने ठाउँमा आएँ क्या।
ऊ चाहिँ तालचोक जाने होइन, म चाहिँ भण्डारदिक जाने। आज हाम्रो सञ्जय दाइ आउनुभयो भने चाहिँ त्यही भएर म चाहिँ अब बस लिएरै जानुपर्ने भयो होइन। How are you?
खुबै राम्रो कुरा सिकाइरहेछ। ल ए भला गुनाइरह।
के सिकाएँ मैले तिमीलाई?
Company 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 company.
उसले मलाई आज के भनिरहेको थियो भने होइन, एउटा कुरा के अरे सरले चाहिँ कम्पनीको नाम लेख्नु दिनुभएको थियो कि मैले टोइलेट कम्पनी लेखिदिएँ होइन। तिमी खुसी छौ नि? तिमी चाहिँ टोइलेट कम्पनीको साउनी हौ क्या अब? अन्त नि बिग फ्यान तिम्रो हाँसोको। टोइलेट कम्पनीको साउनी। हेलो, कता जाने? यता यता हिँड्नु जाने, जाऊँ हामी। सो हल्का रमाइलो। म चाहिँ यतिखेर अब भनारदिकको लागि निस्किनु पर्ने हुन्छ होइन। आज हाम्रो सञ्जय दाइ आउनु भएन, त्यही भएर मलाई चाहिँ बसमै जानुपर्ने भयो। बस चाहिँ यहाँ स्ट्यान्ड बाई छ होइन। यसमा चाहिँ ऊ जाने, पछाडिकोमा चाहिँ म।
म छोडिने बेला छोडिने।
पछाडि तिमी पछाडि बस, म उताको अगाडि बस्छु होइन। तिमीले ग्रुपको पछाडि हेर, म पनि अगाडि हेर्छु है।
ल ल।
जाऊ है, राम्रोसँग जाऊ, पुगेर फोन हान है मलाई। ओके, तिनीहरूले हामीलाई हेरेर बसिरहेको। सो अनि हाम्रो छामाहरूले चाहिँ यहाँ काम गर्दै हुनुहुँदैछ होइन। ठिक जान्छु। ओ माइली,
हजुर।
काम नगरेर ठगी हौ।
के ठग्ने हो?
हजुर हजुर अरे,
अब म भिडियो गर्न आएको।
हजुर हजुर अरे, यता हेर त माइली। ओहो, सानो सानो मकै भए ठग्न पाउँथेन कि, ठुल्ठुलो भयो अब।
के न ठगे छैन, धौ भएर बसेको।
खाजा खायो? के खायो?
खाइ।
बाबु तिमीले किन पाएछ?
के खायो सानो?
बिस्कुट चिया।
ए कतिखेर जाने घर?
अब सकेपछि।
ए सक्नु पर्ने होला है। ए त्यहाँदेखि मेरो कालीलाई
आइज बरु एकछिन खन्दे भए
ल्याऊ, म खानिदिन्छु, ल्याऊ।
होइन भाइ, जाऊ गो।
ल्याऊ।
जाऊ गो।
यहाँ मेरो हातमा यत्रो यत्रो फोका उठ्यो, नत्र खनिदिन्थेँ मै।
ओहो।
है, तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ एउटा, यहाँ एउटा।
जाऊ जाऊ, घर केही खाजा बनाएर खाने।
मलाई त भोक पनि लाग्यो, म गएँ।
ल ल ल।
अब यहाँ मकैहरू बढिरहेको छ। हेलो कान्छा, मिठो हाँस्छ त बाबु त। सो म चाहिँ अब घरतिर पनि आउनु लागेँ होइन। अब गएर यसो खाजाहरू के के छ खानुपर्ने हुन्छ। छामाहरूले काम गर्न लाउनु भएछ, अनि त्यहाँभित्र बिचरा भाउ भएन नि त दिनभरि खनेको होइन। यसो बस्नु आएको छ अहिले भनेको त हजुर बोली त फेरि मिठो छ कि। यो सिन देखेपछि थाहा पाइसक्नुभयो होला कि म घर आइपुगेँ होइन। अलि अघि नै आएको थिएँ, अनि त्यहाँ छामाले फेरि आइज त एकछिन चिया खाएर चलास् भन्नुभयो, अनि आएर त्यहीँ छामाको बसेँ, अनि थोरै साग पनि दिनुभयो आजको तरकारी होइन। ओके हुन्छ त नि गाइज, आजको भ्लग चाहिँ यति नै। Thank you so much for watching. अनि यदि यो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने ट्याग लगाएर सब्सक्राइब गर्नु होला। अनि हामी चाहिँ भोलि फेरि नयाँ जोस जागरको साथ फेरि नयाँ भ्लगमा भेट्नेछौँ भन्ने बाचा गर्दै म चाहिँ आजबाट होइन आजको भ्लगमा बिदा हुन्छु। हस्, thank you. हेर्न नभुल्नु होला, सपोर्ट गर्न नभुल्नु होला, अनि लाइक कमेन्ट ट्याग लगाएर हानिदिनु होला। ओके, thank you. Subscribe गर्नु ठुलो कुरो। ओके।